हेल्थ एन्ड एजुकेसन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। जलविद्युत क्षेत्रमा जनताको लगानी प्रवर्धन गर्न आग्रह गर्दै सरकारद्वारा विशेष कार्यक्रम घोषणा, पानीजहाज कार्यालयको पनि उद्घाटन। भ्रष्टाचारमा मुछिएका अख्तियारका आयुक्त पाठक विरुद्ध महाभियोग लगाउने सत्तारूढ नेकपाको तयारी, स्वेच्छाले राजीनामा दिन आग्रह। मेलम्चीको पानी चालु आर्थिक वर्षभित्रै काठमाडौँ ल्याउन सरकारलाई अर्थ समितिको निर्देशन, आयोजनालाई सरकारी अधिकारीहरूले नै दोहन गरेको सांसदहरूको आरोप। युरोपेली युनियन EUबाट बाहिरिने प्रक्रिया ब्रेक्जिटमा बेलायती संसदमा थप छलफलको तयारी, प्रधानमन्त्री मे पुनः असफल हुन सक्ने विश्लेषण। र धनगढी प्रिमियर लिग DPL क्रिकेटमा महेन्द्रनगर र विराटनगर बीचको खेल वर्षाका कारण स्थगित, अघिल्लो खेलमा अतरियाद्वारा रूपन्देही 39 रनले पराजित। हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको बाल क्यान्सर युनिटका कन्सल्टेन्ट डाक्टर कृष्ण सागर शर्माले आफू असुरक्षित भएको भन्दै सुरक्षाको प्रत्याभूति नहुँदासम्म काम गर्न नसक्ने बताउनु भएको छ। एक साता अघि दुईजना युवाहरू अस्पतालभित्र छिरेर आफूलाई दुर्व्यवहार गरेकाले ती व्यक्तिलाई कारवाही हुनुपर्ने डाक्टर शर्माले माग गर्नुभएको छ। आफ्नो माग सम्बन्धमा प्रशासनलाई समेत जानकारी गराएको शर्माले बताउनुभयो। गत माघ 24 गते अपरिचित युवाहरू वार्डमा आएर आफू सीआईडी भएको भन्दै दुर्व्यवहार गरेको डाक्टर शर्माले बताउनुभयो। विद्यार्थीले तालाबन्दी गरेपछि सुदूरपश्चिमाञ्चल विश्वविद्यालय झण्डै 2 महिनादेखि ठप्प छ। विश्वविद्यालयको महेन्द्रनगर स्थित केन्द्रीय कार्यालयमा विभिन्न शैक्षिक माग राख्दै विद्यार्थीले गत पुस 13 गतेदेखि ताला लगाएका थिए। विश्वविद्यालयमा ताला लागेपछि कर्मचारीहरू हरेक दिन बिहान कार्यालय पुग्छन् र घाम तापेर फर्किन्छन्। करिब 2 महिनादेखि यस्तै क्रम चलिरहेको छ। उपकुलपति र रजिस्ट्रार कारवाहीमा परेसँगै प्रशासनिक कामकाज समेत रोकिएको छ। विश्वविद्यालयका प्रशासन प्रमुख गोविन्द पन्तले तालाबन्दीका कारण प्रशासनिक कामकाज सबै पूर्ण रूपमा बन्द भएको बताउनुभयो। विद्यार्थीले केन्द्रीय क्याम्पसमा प्रक्रिया बिना गरिएको कर्मचारी भर्ना खारेज, भर्ना गर्नेलाई कारवाही, दोहोरो प्राध्यापनको अन्त्य, शैक्षिक क्यालेन्डर निर्माण र प्रशासनिक सुधार लगायतका माग राखी ताला लगाएका थिए। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बागलुङमा प्रदेश स्वास्थ्य डिभिजन कार्यालय स्थापना भए पनि कार्यान्वयन नआउँदै विघटन भएपछि साबिक धौलागिरीका पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङका जनस्वास्थ्य कार्यालयका कर्मचारी अलपत्र परेका छन्। गत असोजदेखि जिल्ला जनस्वास्थ्य कार्यालय विघटन भएपछि कार्यरत कर्मचारी जिम्मेवार विहीन मात्र भएका छैनन्, तलब समेत पाएका छैनन्। जनस्वास्थ्यतर्फका कर्मचारीले हाजिर गर्ने ठाउँ र तलब पाउने निकाय पनि फेला पार्न नसकेको जनस्वास्थ्य निरीक्षक भीम आचार्यले बताउनुभयो। जिल्लाबाट कार्यालय हटेपछि जनस्वास्थ्यतर्फका कर्मचारी मात्र होइन, सञ्चालित खोप कार्यक्रम, क्षयरोग, कुष्ठरोग, HIV AIDS, सुरक्षित मातृत्व समेतका कार्यक्रम पनि अलपत्र परेका छन्। पूर्ण खोपयुक्त जिल्ला घोषणामा रहेको म्याग्दीमा जनस्वास्थ्य हटेपछि जिल्लामा खोप कार्यक्रमको अनुगमन र अभिलेख समेत हुन छाडेको छ। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।